25-30 ले दिन्छ है। आमामामा हल्का चन्दन सन्दन लाएर बेच कि ठ्याक्कै 100 रुपियाँ 200 रुपियाँमा बिक्री भइहाल्छ चन्दन सन्दन लाएपछि। घस घाँस पार न अलिकति।
So how is your trip?
Yeah, my trip was fine. They are really nice guys.
Really? भएर चाहिँ उहाँहरूको अब फाइनल डेस्टिनेसन यहाँ रहेछ।
यो बाटो भनेको चाहिँ हाम्रो झुलुङ्गे पुल, जुन चाहिँ मैना मैहीलाई यो त्रिवेणी भन्ने ठाउँले छुन्छ क्या।
सेवा सेमुना एन्ड सेवारो एन्ड नमस्ते एन्ड झोरले फ्याफुल्ला है and what's up guys and good morning and good afternoon. कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई मेरो आजको विकली भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। सो अहिले चाहिँ म त्रिवेणी जाने क्रममा चाहिँ यहाँ हाम्रो मसँग आज मेरो एकजनै हाम्रो धरानको चाहिँ प्रसिद्ध भाइरल होइन फेमस बहिनीसँग चाहिँ म गइरहेको छु। सो बहिनी,
मेरो दाजुले त इपिक हाल्नु हो त नि आमा। हेलो गाइस, अब चाहिँ हामी यहाँनिर टक्कसँगले मासु सासुहरू लिएर रेडी भइसक्यौँ होइन। अब हामी जाँदैछौँ कहाँ भन्दाखेरि त्रिवेणी। आउनुहोस्, देखाउँछु तपाईँलाई हामी त्रिवेणीमा के के गर्छौँ भनेर।
सो हाम्रो ब्यागहरू यहीँ छ। अब बहिनीले चाहिँ अब अलिकति ऊ चाहिँ नन भेज परेको कारणले गर्दाखेरि चाहिँ यहाँ हल्का सामान किन्यो, मेरो ब्याग लगेज अनि हाम्रो आजको घोडा है। सो हामी अब यहाँ धरान रेलवेबाट चाहिँ हामी यो झन्डा चोक हुँदै चाहिँ सिधै हामी जाने बाटो उता हो, यहाँबाट हाम्रो गन्तव्य बढ्दै जान्छ।
फाइनली साथीहरू हामी चाहिँ यस्तो यो पुलमा आइसक्यौँ है त। हेर्नुहोस् त यो पुल है, यहाँ हाम्रो दाजुले कुदाइराख्नु भएको छ, म बसिरहेको छु है। अब चाहिँ हामी यो पुलदेखि चाहिँ टक्कसँगले दाजु अब चाहिँ यो जङ्गलको बाटो आइपुग्यौँ हामी।
जङ्गल।
यो जङ्गल चाहिँ है, तर हात्ती आउँछ अरे क्या जङ्गलमा दाजु।
हात्ती आउँछ यहाँ?
अबे अस्ति राति चक्कर घटी गएको कि दाजु, फर्किने बेलामा मेरो छेउको मेरो पछाडि बस्ने नाना लक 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 कामेर अनि बाटोमा मान्छे रोकेर अनि फेरि सँगै लिएर आएको। त्यस्तो हात्ती आउँछ अरे।
रोड पनि दामी बनाएछ नि त।
दामी छ नि दाजु रोड, हर्का सम्पाङ भएको ठाउँ सब चिज दामी हुन्छ। A1 हो, फर्स्ट क्लास हो फेरि होइन।
सही हो, सही हो, सही।
कति राम्रो हेर्नु न हौ,
पहिला त यो यस्तो बाटो
अहिले त धेरै राम्रो भइसक्यो होइन। फाइनली साथीहरू हामी चाहिँ अहिले यहाँ नि अनिल कपुर भइसक्यो म होइन। बेला बेलामा सलमान खान पनि हुँदैछु, कपाल तेरे नाम भएर। अनि यस्तो उठाएको उठाएको यस्तो धुलो चाहिँ रहेछ कि, तर अब एडभेन्चर भनेको यही हेर्नु, अलिअलि धुलो मुलो खानु नेपालमा बसेर भने के नेपाली भन्नु, मोजकाले जिन्दगी होइन दाजु।
एक्ज्याक्टली सही हो।
आधी बाटो त नभनौँ, अलिकति चार भागमा 1.5 भाग चाहिँ आइपुग्यौँ होइन, त्यसपछि अझै बाँकी छ। आउनुहोस् जङ्गल हेर्नु कति राम्रो हाम्रो हेर्नु नेपालको धन हरियो वन नेपालको धन त्यतिकै भन्छ अनि कति राम्रो छ यहाँ हेर्नुहोस् ल। ओहो हो यस्तो रमाइलो छ नि। मेरो कपाल फेरि अनिल कपुर भइगयो त, यस्तो छ हालत हेर्नु त है। त्यहाँबाट झन् जाँदैन, स्कुटी त गइहाल्छ नि, तपाईँ चाहिँ पास गर्नु न। ल लाग्नु ल, दाजुको गयो है, दाजुको वाहन गयो होइन। यहाँ म चाहिँ अड्किरहेको छु कि अब म चाहिँ कसरी जाने भन्ने कुरा हो क्या। हेरौँ बाटो चाहिँ अलिकति यस्तो छ है, बरा क्षेत्रको बाटो चाहिँ यहाँ हाम्रो बन्दैछ पुल है। अलिक भयानक छ, भयानक भए पनि हेर्नु यस्तैमा हो दुःख सुख नेपाल भनेको। हेर्नु कति खतरा ठाउँ छ, हामी यस्तो इपिक ठाउँमा बस्छौँ, सक्छ हामी नेपालीलाई कसैले। गयो त बोटमा, यही बोट त जाने हो, जाउँ जाउँ हामी छिटो बोटा भेटौँ। अनि बोट त चल्दैन भन्दैछ त अनि हामीलाई त। पाउने राजे मामाहरू ओ यहाँ तल छ, तल छ, जानुपर्छ
वहीँबाट पनि रोड जाँदो रहेछ।
होइन कि यही बोट लग्न आँटेको होला क्या, बा बनाउनु लग्न आँटेको हो कि।
तर
निमाले त नभए त्यस्तो भन्दैन कि, निमाले छैन भने चाहिँ छैन नै हो क्या खास भन्यो भने चाहिँ। किनभने निमाकोमा खाना बोटवाला बस्दैन नि त, निमाकोमै त हो घरै। अनि निमाले यो सबै कुरा थाहा हुन्छ। बोट चलाउनु सबै हाम्रै बनाएको मामा, सबै एकदम प्यारा मामाहरू।
मामाहरू बनाका मामा,
ए यति माया गर्छन् मलाई, यस्तो माया गर्छन्, ओहो इपिक माया गर्छन् नि फेरि बनाएको मामाहरूले पनि दाजु पुरै अब कस्तो माया गर्छन्।
बनाका मामा है।
अस्ति मलाई त होइन खोलामा सर्ट सर्ट हात लगाएर नि माछा निकालेर मलाई दिएको हो।
मामाले
अँ हातले हो मामाले क्या दाजु, हातले नि निकालिदिनुहुन्छ, सुई सुई निकालिदिनुहुन्छ।
मामा मामा भने चाहिँ खतरा रहेछ त यार।
प्रो नि मामा त राजु मामा भन्नुहुन्छ अहिले मामाको, राजु मामाले पनि कुदाउनुहुन्छ क्या बोटको मेन मान्छे नै राजु मामा हो। अर्को श्याम दाजु हुनुहुन्छ, श्याम दाजु पनि खतरा हुनुहुन्छ।
बाटो चाहिँ राम्रै बनाएको, म त धेरै पछाडिको मेरो ट्राभलिङ।
अँ यहाँ हेर्नु त यी यस्तो छ है हाम्रो बरा क्षेत्र। उहु पुल आयो एउटा, अलिक स्पिड कुदाउनु पर्ने बेलाले छुयो, यही हो बोट जस्तो लाग्यो मलाई हुन चाहिँ। ल ए नि ल क्यामेरा अन गरेर म चाहिँ थुतुनो चलाएको चलाएकै छु। हेर्नु कति रमाइलो ठाउँमा छु यी। ल बगर बगर झर्दैछु म। अँ झौ पुगिसकेँ। तपाईँ को पो बोल्नु भएको दाजु?
हजुर कस्तो र बोटबाट होइन, कुन KN1 हो कि कुन बोट हाम्रो? स्कुटी चाहिँ कहाँ राख्नु अनि?
I am very so excited, very pretty excited.
यस्तो यस्तो phone गरिवरी भेटेको नि नभए बोर्ड आज गायब हुन आँटेको थियो हामीले। यस्तो
तिम्रो नि के चलफल रहेछ यार, जहाँ पनि तिम्रो चलफल रहेछ यार।
टेन्सनमा परेर कस्तो होइन। यहीँ ल अब हामी यहाँदेखि ल बोट बल्ल बल्ल भेटायौँ होइन।
ओके
अनि यो बोट चाहिँ के हो नाम? यो अर्कै रहेछ। यो बोट चाहिँ फर्स्ट टाइम चढेँ म, प्रायः KN1 मात्रै चढेको थिएँ। दाजु बस्नु, दाजु मेरो ब्याग चाहिँ झिकौँ न। त्यो ठुलो ब्याग चाहिँ मेरो प्लिज राखिदिनु, मेरो प्राण प्यारा हो त।
प्यारा।
म आफूलाई जति माया गर्छु त्यति नै मार्छु ब्यागलाई। ल है अब चाहिँ हामी जाँदैछौँ है त। ओके ए स्टार्ट भयो। ए दाजु, दाजु excited
I'm so excited.
है?
यो हो नि त।
ओ इपिक रमाइलो भयो भाइ। यो त्यो अलरेडी भइरहेछ है भ्लगिङ दाजु। ल त हाम्रो बोट चाहिँ रेडी भइसक्यो, अब हामी चाहिँ जङ्गलसँग जाँदैछौँ। ओ कस्तो राम्रो view. Oh my God, so pretty. दाजु मजा आइरहेछ।
यस, तपाईँहरूलाई नमस्ते, नमस्कार नमस्कार नमस्कार, नमस्ते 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 भन्दा भन्दै यता कता।
मेरो भ्लग
अब हाम्रो यात्रा कहाँसम्मको हो?
हामी त्रिवेणीसम्म, अब हामी चाहिँ यहाँदेखि त्रिवेणी जाँदैछौँ। मेरो साथीको रिसोर्ट छ त्यहाँ त्रिवेणीमा, तपाईँहरू सबैजना आउनुहोस् होला। मेरो साथी निमाको चाहिँ रिसोर्ट छ त्यहाँनिर। अनि त्यहाँनिर गएर आज हामी टक्क आगोमा के भन्छ ढुङ्गामा मासु पोलेर खाने। म चाहिँ च्वाचे लभर हो, राईको बच्चा हेर्नु च्वाचे बिना भात रुच्दैन। यी मेरा दाजु चाहिँ बिचरा नामका मात्रै राई हुन्, यिनी दाजुले चाहिँ खाँदैनन्, भेज भइसन्, भेगन भइसकेछन् दाजु। त्यही भएर म चाहिँ I love you हो फेरि।
म चाहिँ सागसब्जी पोलेर खान्छु।
यस्तो ए दाजुले अब सागसब्जी पोलेर खान्छु, म चाहिँ च्वाचे पोलेर खान्छु है।
अब
मोजकारले जिन्दगी तपाईँहरूलाई देखाउँछु है त। यस्तो मन किट किट हुने गरी खान्छु नि म, पक्नु न।
म सबै भिडियोमा अपलोड गर्छु है त।
ओके ढोक दिया, welcome कर दिया है त। तपाईँहरू सबैजनालाई हामी भेट्छौँ कहाँ भन्दाखेरि अब एकचोटि त्रिवेणीमा है त। Bye guys. Finally हेर्नु त उपर उत्रिने दाजु अनि भाइहरू उत्रिनु भयो। अब हामी चाहिँ जाँदैछौँ त्रिवेणी पुग्न आँट्यौँ, अलमोस्ट we are reach here होइन। अनि ऊ त्यो देखिँदैछ नि त्यो डाँडा हो, यो डाँडाको सबै एरिया चाहिँ त्रिवेणी हो क्या, डल्लै त्रिवेणी हो। यस्तो मजाको छ, यस्तो मजा छ है। अब यहाँहरूले म तपाईँलाई देखाउँछु ल ख्वालुङको ढुङ्गा। तपाईँहरूलाई थाहा छ होला धेरैजनालाई होइन, ख्वालुङको ढुङ्गाको बारेमा तपाईँहरूले सुन्नुभएको थियो भने चाहिँ नन अदर देन कहाँ भन्दाखेरि त्रिवेणीमा छ है त ख्वालुङको ढुङ्गा है दाजु।
ढुङ्गा यहीँ हो, मैले सुनेको,
सुन्नु ओ ओ ओ ओ मेरो दाजु, ए ब्राभो, म लड्छु होला ब्राभो आज।
देखेको पनि हो त्यो।
ए यसरी राख्नु पर्यो क्यामेरालाई। ए ख्वालुङको ढुङ्गामा जाँदैछौँ। अब म देखाउँछु ल ख्वालुङको ढुङ्गा। मेरो कपाल उठेर हेर्नु, आज चाहिँ सलमान खान घरि घरि मिथुन दा बन्छु, के के बन्छ होइन, तर पनि चिल्ड गर्ने। ओ अब ख्वालुङको ढुङ्गा आउन आँट्यो है, म देखाउँछु ल ख्वालुङको ढुङ्गा। ऊ ऊ ऊ अब आउन आँट्यो है। वाउ, ओइ मैले वाउ भन्दा त कान्तारा मुभीको याद आयो क्या, कान्तारा मुभीको हिरो जत्तिकै भन्ने त वाउ त मैले त। दाजु आउन आँट्यो होइन?
हेलो हेलो, आउनु आँट्यो, आउनु आँट्यो।
ए ल है, ओ मेरो साथीको रिसोर्ट आयो। खोइ कहाँ छ? ए ऊ हेर्नु न कस्तो दामी पानी झरेको। Oh my gosh, oh my gosh, see कस्तो बबल दिएको। ऊ कहाँ गयो ख्वालुङ? खोइ ओ अझै माथि। ए दामी। ऊ पर त छाली भएकोमा होला हो त। हो ऊ यो हो, यो छाली भएको होइन, यो होइन त, यो होइन। ए यहाँ छ नि यो छाली जहाँ हुँदैछ नि यो सबैभन्दा धेरै त्यही नै हो ख्वालुङको ढुङ्गा है त। अहिले चाहिँ पानीको फ्लो बेसी छ। हेलो, हजुर यहीँ झर्ने हो हामी। निमा ओइ निमे, हेलो भन। ल यसलाई राम्ररी बनाउनु पर्यो पखै त।
राम्रो गरेर
यहीँ चाहिँ त म तँलाई राम्ररी देखाउँछु। यता दाजुलाई सेवा गरिस्? ए हो बा, मेरो साथी ठिक छ क्या, काम लाग्छ क्या, यो काम लाग्ने चाहिँ यहाँ नै त। फाइनली हामी आइसक्यौँ नि दाजु।
यस।
एकछिन एन्टी लाइट पऱ्यो, यता बोल्नु त दाजु।
सो मेरो साथीभाइ बहिनी एन्ड गाइज, मामा दिदी काका मामा माइजू दाजुभाइ सबैलाई चाहिँ यो अहिले जुन सप्तकोशी होइन सप्तकोशीको त्रिवेणी भन्ने ठाउँमा चाहिँ हामी अहिले आएको छौँ। कोसँग आएको छौँ भन्दा चाहिँ यसको भन्दा पनि यहाँको मेरो बहिनीले चाहिँ कहाँ कुन ठाउँमा आएको छौँ र किन आएको छौँ भन्दाखेरि उसले आफै यो एरियाको र यो ठाउँको बारेमा सानो एउटा सर्टकटमा इन्ट्रोड्युस गर्छ।
ओके स्योर स्योर है त। ओके हामी चाहिँ अहिले त्रिवेणीमा छौँ। अनि त्रिवेणीमा आउनुको तात्पर्य चाहिँ किन भने चाहिँ त्रिवेणीमा चाहिँ वान अफ लाइक म घुमेको ठाउँहरूमा वान अफ मेरो लागि चाहिँ बेस्ट ठाउँ हो होइन त्रिवेणी। यहाँनिर चाहिँ डल्लै त्रिवेणी भन्ने गाउँ चाहिँ मेरो आफ्नै मान्छे, सबैजना मेरै मान्छेहरूले भरेको जस्तो फिल हुन्छ क्या यहाँ आएपछि चाहिँ, बुझ्नु भएन? डल्लै क्या, फेरि एउटा दुइटा होइन, डल्लै घर सबै आफ्नै हो जस्तो लाग्छ, सबैजनाले ढोक दिया वाला क्या भाइ आउँछ है। अनि यहाँनिर चाहिँ है यस्तो रमाइलो छ नि, यहाँ हेर्नु है यति रमाइलो छ इपिक है। हजुर ऊ दाजुले बिचरा टोइलेट खोजेको होला होइन, यस्तो मरिहत्ते गरेर पक्नु, म टोइलेट खोजेको देखाउँछु ल दाजु। ल त्यो टिनबाट चाहिँ खोल्ने हो क्या दाजु, ढोका टोइलेट खोजेको हो क्या दाजुले फेरि, हेर्नु न इपिक तरिकाले हो। आमामा दाजुले इपिक तरिकाले। ओके अनि हामी चाहिँ यहाँनिर चाहिँ त्रिवेणीमा चाहिँ आज चाहिँ यस्तो फायर क्याम्पिङहरू गर्ने। तपाईँहरूलाई चाहिँ फायर क्याम्पिङ गर्न मन छ, यसो रिफ्रेसिङ केही चाहियो भने चाहिँ तपाईँहरू चाहिँ अरू ठाउँ कहीँ नहेरिकन, दायाँ बायाँ नहेरिकन धरानदेखि एकदमै नजिक, धरान विराटनगर इटहरीदेखि नजिक पनि पर्छ, चतरादेखि ट्याक्क बोट पाउनुहुन्छ है। यहाँबाट टक्क आइसकेपछि यहाँनिर आउने, यहाँनिर टक्कसँगले मेरो साथीहरूको रिसोर्ट छ, यहाँ आएर टक्कसँगले तपाईँहरूले चाहिँ मस्त ढुङ्गामा मासु पोलेर खाने, नाच्ने, गाउने, इन्जोय गर्ने, भक्कु रमाइलो गर्ने अनि जाने हो क्या। अब हेर्नुहोस् के के गर्छौँ देखाउँछु है। भाइ मासु बङ्स खाँदैन नि त, यो सुँगुरको मासु लगभित्र मेरिनेट गर्नु। हामी चाहिँ अहिले त्रिवेणीमा छौँ। अनि यो चाहिँ मेरो साथी दिपा अनि निमाको गाउँ है। अनि यो चाहिँ वान अफ म एक्सप्लोर गर्ने गाउँहरूमा वान अफ my फ्याब है। अनि यहाँ चाहिँ यो डल्लै गाउँ मेरो आफ्नै जस्तो फिल हुन्छ, मैले अघि पनि भने हजुरहरूलाई होइन। अनि त्यो आफ्नोपन हुन्छ नि, झल्किन्छ क्या यहाँ आएर। तपाईँहरू कोही अन्नकन्टरमा पस्नु पर्नुभयो अथवा तपाईँहरू भुलिनु भयो भने चाहिँ ट्याक्कैसँगले तपाईँले जसलाई सहयोग माग्नुहोस् कसैले नाइ भन्दैनन्, त्यसलाई भन्छ मानवता है।
बुझ्नुभयो नि कुरो बुझ्यो नि सबैले होइन? उहाँ चाहिँ हाम्रो मालिक, यहाँको घर मालिक नि है।
हाम्रो घरबेटी आन्टी यस्तो इपिक, आमा मिठो मिठो खाना पकाएर खेलाउनु त पहिला हामी सानो हुँदाखेरि होइन, म कलेजबाट हाम्रो कलेज छुट्टी भइसकेपछि होइन आन्टी, हामी दिपा र म आउँथ्यौँ, ए रैलो गरो बच्चा बुच्ची भेला पारो खेलो होइन, कहाँ कहाँ गयो के के गर्थ्यौँ यहाँनिर क्या, नाच्थ्यौँ हामी, ए स्पिकर घन्कायो नाच्यो है, कति रमाइलो हुन्थ्यो। के गर्नु मेरो साथी बिहे गरेर गइसकी, म मात्रै हो अलिक पहिला नजाने पार्टी।
तिमी पनि छिटै बिहा गर।
दाजु म चाहिँ मोजकले जिन्दगी घुम्ने खाने रमाइलो गर्ने पार्टी हो क्या। यति छिटो बिहे गर भने हेर्नु जिन्दगी जिन्दगी दाजु ठ्याक्कै भन्न नमिल्ने तर भनौँ म गाँडगोली कण्ड
के हुन्छ बिहा गर भने? भन न, भन भन। हो, त्यो चाहिँ हुन्छ, गाँडगोली कण्ठ खरानी हुन्छ होइन, भोसरी।
त्यस्तो हुन्छ, लिटरली हुन्छ। कज यस्तो हुन्छ नि त, एउटा चाहिँ कस्तो हुन्छ भने अहिलेको जेनेरेसनहरूमा म चाहिँ सबैलाई के भन्छु भने नि, यो तपाईँहरूको एज भनेको चाहिँ नि अहिले एक्सप्लोर गर्ने होइन, पैसा कमाउनुहोस्, सेभिङ पनि गर्नुहोस् र केही पैसा चाहिँ तपाईँले आफ्नो लागि छुट्याएर यसरी घुम्नुहोस् होइन, प्र्याक्टिकल लाइफलाई जिउनुहोस्, ताकि तपाईँको जिन्दगीमा बुढेसकाल लाग्दाखेरि पनि के फिल नहोस् भनेर साला उमेर थियो, पैसा थियो, ऐसा थियो, तर जिन्दगी कुजे भएर बिताउने नहोस्। बुढेसकालमा न त तपाईँसँग तागत हुन्छ होइन, न त तपाईँसँग त्यो खालको सोच्ने शक्ति हुन्छ, तपाईँसँग पैसा हुन्छ तर केही पनि हुँदैन क्या अरू गर्न सक्ने।
होइन। त्यही भएर बैसा हे ऐसा हे हुनु पर्यो, मोचकाले जिन्दगी जस्तो खालको जिन्दगी हामी जिउँछौँ। आन्टी अनि के भन्छ, हामी पहिला आउँथ्यौँ नि होइन, अब कलेज छुट्टी भएपछि हामी अब बिदामा चाहिँ म दिपा आउँथ्यौँ होइन, यहाँ आएर हल्ला गर्थ्यौँ, तपाईँहरूलाई कति दुःख दिन्थ्यौँ होइन।
हजुर हजुर सत्सङ्ग आमै के पो दुःख दिने, त्यसलाई पनि दुःख भनिन्छ।
मिठो मिठो खाना पकाएर खिलाउनु त अमी मलाई कति मिठो लाग्थ्यो।
मिठो मिठो गाउँघरको खुबै मिठो
गाउँघरमा तपाईँले विचार गर्नुभएको छ दाजु, गाउँघरमा एउटा पानीमा, पहाडको पानीमा नुन र बेसार मात्रै हालेर खायो भने पनि यति मिठो हुन्छ नि, मधेसको त्यो स्ट्यान्डर्ड हुन्छ नि मेन्टेन गर्ने सुपभन्दा धेरै मिठो क्या, होइन भन्नु त? पानी मिठो के दाजु, होइन?
पानी भन्दा पनि होइन यस्तो हुन्छ कि म चाहिँ बिहान त क्यामेराबाट बोल्छु होइन, पानी भन्दा पनि एउटा गाउँघरको मान्छे त के हुन्छ, सुखी हुन्छ क्या, सुखी ह्याप्पी।
माया पनि हुन्छ क्या, माया मिसाएर पकाउनु हुन्छ जस्तो लाग्छ क्या मलाई। अह अह एक्ज्याक्टली है। अँ हो हो हो, मनको धनी क्या, बुझ्नु भएन?
यो कुरो हो गाउँघरको विशेषता। प्रकृति कति नजिक छ, बिहान
ओहो
यही जोर त्यही होइन,
उठ हराभरा चराचुरुङ्गीको आवाज,
होइन नि, यही त हो नि रमाइलो। अनि आन्टी आमा मलाई यस्तो लाइफ कति मनपर्छ थाहा छ, टक्कसँगले आउने, घुम्ने, रमाइलो गर्ने, कति मजा हुन्छ यहाँनिर है।
जोर त्यहाँ आँगनमै छ
ओहो हामी यहाँनिर कति रमाइलो गर्थ्यौँ है, देउसी भैलोमा झन् भन्नु न आन्टी है।
हो नि। अनि त्यो साल कति भानुले दिपाको साथीले हो यो भाउजूले चाहिँ काठमाडौँबाट को भट्टाउने भन्छ दिपाको साथी
अँ अनि बच्चा बुच्ची भरको सबै भेला गरेर अनि हामी तपाईँ हामी गएको नि देउसी खेल्नु।
रातभरि है अन्त उयो चौकी तल ऊ बगर पनि जानु भएन
अनिखेरि चौकीमा नि खेलेको त नि, त्यहाँ नि पैसा उठायौँ नि त, भोलिपल्ट त कति बेते सुँगुर खाएको होइन हामीले।
हो र त्यहाँ नि उयो दाजु ए त्यतिखेरै पो
अब आन्टी भन्नुहुन्छ भने नि त्यो सुँगुर त के यसरी तान्दाखेरि पनि चुङ्गी जस्तो क्या, यसरी तान्दा पनि नआउने मासु। दिपाले पहिलोचोटि त्यति खतरा मासु खाएको होला। ल चिसो त खाँदैन मान्छेले, कहिले खाँदैन।
किन
दाजु पनि जिम गर्नुहुन्छ, खानु न
माटो
केही पर्दैन क्या, हामी गफ लडाउने पार्टीहरू हो। हेर्नु न ऊ होइन हाम्रो आन्टी कस्तो पर्दैन हौ, म त कहिले त भित्र।
अनि खाँदैन थोरै थोरै भए पनि
दाजु स्प्राइट ल्याउनु भएको छ हेर्नु न, पानी नर्मल पानी बरु।
पानी पिलाउनु पऱ्यो, पानी चाहिँ पानी नर्मल पानी नर्मल।
ओके साथीहरू, अब चाहिँ म तपाईँलाई देखाउँछु, यो चाहिँ ठ्याक्कै मेरो साथी रेशमाको घर होइन। यहाँदेखि चाहिँ यता होइन है त, यो बाटो भनेको चाहिँ हाम्रो झुलुङ्गे पुल, जुन चाहिँ मैना मैहीलाई यो त्रिवेणी भन्ने ठाउँले छुन्छ क्या, टक्कसँगले जाने। अब यो बाटो तपाईँहरू आउनुभयो भने चाहिँ कन्फ्युज नभइकन है, टुई टुई यति राम्रो छ पुल, नयाँ बनेको पुल हो, यस्तो दामी छ है। अब तपाईँलाई म देखाउँछु है, यहाँनिर चाहिँ हेर्नु न सबै खेती भएको, यी कोदोहरू यी ड्याङ्की ड्याङ ढालिरहेको रहेछ कोदोहरू, हेर्नु यहाँ सबै चिज फल्छ यहाँ। यो ठाउँ भनेको चाहिँ के यसलाई के भनौँ, लेक भनौँ लेक होइन, बेसी भनौँ बेसी होइन होइन। आँप पनि फलेकै छ, कटहर पनि फलेकै छ, नरिवल फल्छ होइन, भुइँ कटहर फल्छ, लिची सबै चिज फल्छ क्या। यो नफल्ने सिजन सिजनमा प्रत्येक सिजनमा हरेक चिज फल्छ नि, त्यस्तै यहाँ सबै चिज फल्छ। त्यस्तै गरी अब यहाँनिर हाम्रोमा यो सबै बाँसको झाङहरू हो क्या, बाँस घारी डल्लै यहाँ।
तर मलाई नि त्यो त छँदैछ होइन, त्यो खुसी तिम्रो पनि आओस् न, त्यो त छँदै।
अँ अँ
तर मलाई एकदम यहाँको चाहिँ राम्रो के लाग्यो भने नि, यहाँको जति पनि छ नि चराचुरुङ्गीहरू लाइक बर्ड्सहरू यति धेरै छ, यति धेरै छ होइन होइन।
अँ अँ चिरबिर चिरबिर
म यहाँको गाउँको मान्छेहरूलाई यता हेर त, म यहाँबाट नमन गर्छु, जस उहाँहरूले चाहिँ मार्नुहुन्न रहेछ।
ओ अँ
जस हामी जस्तै उहाँहरूको पनि होइन चाहिँ यो हुन्छ अलिकति चराचुरुङ्गी एनिमलको अलिकति सेन्स हुँदैन, त्यति मात्रै फरक हो। नभए हामी जस्तै खाने यताउति सबै गर्छ। तर मैले अहिलेको यहाँ गाउँमा चाहिँ धेरै हेरेँ चराचुरुङ्गी यति छ, बर्ड्सहरू a lot of too much birds क्या। सो तपाईँहरू गाउँवालाहरूलाई ह्याट्सअप भन्न चाहन्छु, तपाईँले रक्षा गर्नुहुँदो रहेछ। So
so sweet of you दाजु है। आउनुहोस्, हेर्नु हाम्रो त्रिवेणीको सबैजना मेरो कोपा कोमा देवा देमा होइन, अनि काका काकी मामा माइजू जतिजना हुनुहुन्छ नि मेरो सबैलाई धेरै धेरै हामी दुवैजना दाजु बहिनीको तर्फबाट हृदयको अन्तस्करणदेखि धेरै धेरै धन्यवाद। सेवा ढोक दिया होइन दाजु। यो चाहिँ मैना मैनी र त्रिवेणीलाई जोड्ने पुल हो है।
कहाँ
यो चाहिँ हाम्रो अहिलेको सबसे दामी पुल, भर्खर बनेको हो, धेरै भएको छैन, कति 2-4 वर्ष कति वर्ष भयो है। यस्तो राम्रो छ यो पुल चाहिँ है। ओ my God, यस्तो प्रिटी है, काइन्ड अफ यति राम्रो भ्यू देख्छ यहाँबाट। ओहो बक्खै हुन्छ हजुरहरू हेर्नुभयो भने हेर्नु न। वाह दाजु कस्तो लाग्यो हजुरलाई?
असम। नमस्ते, घर कता हो तिम्रो?
मेरो
माथि। अनि कहाँ हिँडेको यता? पर के बोक्यो झोलामा त?
झोलामा
कुखुरा कसको लागि
ए बेच्नु।
बेच्नुलाई? ल ल ल भाइ,
दाजु तपाईँलाई थाहा छ अहिले हामी आएको यो पुलको बारेमा?
थाहा छैन मलाई, केही भन्न चाहन्छु।
थाहा छैन है। ओके, यो पुल चाहिँ कस्तो भन्दाखेरि हाम्रो यो डल्लो त्यो पारी देख्दै गरेको हाम्रो गाउँको चाहिँ त्रिवेणी भन्ने गाउँ होइन। अनि यो पछाडि हाम्रो जुन पछाडि देख्नुहुँदैछ नि यो गाउँ चाहिँ मैनामैनी भन्ने ठाउँ पर्छ है। यो मैनामैनी र त्रिवेणीलाई जोड्ने एउटै मात्रै पुल हो क्या यो चाहिँ। अनि यो निर्माण भएको धेरै पनि भएको छैन अनि एकदमै राम्रो छ होइन। जसको कारणले यो पुल बनेको कारणले अहिले स्थानीयहरूलाई पनि एकदमै धेरै सजिलो छ। यो चाहिँ एउटा ठाउँले अर्को ठाउँलाई जोड्छ है त।
तर आफू चाहिँ घाइते हुनु भएन क्या, आफू चाहिँ जोगिनु पऱ्यो क्या। डेजर्ट क्याम्पको रातिको अवस्था यस्तो छ। यहाँ अब उहाँहरू पनि बाहिरको मान्छेहरू आउनु भएको छ होइन। सबै सुविधा सम्पन्न छ, लाइटहरू पनि राम्रोसँग लाग्यो। यहाँ ढोकदिया बहिनीले खै कता लगिराखेको छ है, अन्धकार छ, देखिहाल्नु भएको छ। पुरै दाइ दाइ भनिरहेको छ, कहाँ हिँड्ने हो पनि।
सेक्का पोली खानुको लागि होइन।
ओके
अनि अब सेक्का केमा पोली खाने भन्दाखेरि चाहिँ ढुङ्गामा पोली खाने भनेर हामी ढुङ्गा खोज्न आएको। आउनु यस्तो होला, आउनु
ओके। बिबिक्यू त अब अहिलेको आधुनिक जमानामा के के केमा बनाउँछ, तर यहाँको बिबिक्यू चाहिँ अब यहाँ स्टोन बिबिक्यू अरे, ढुङ्गे बिबिक्यूको लागि हामी कहाँ हिँडेर छौँ?
ढुङ्गामा ढुङ्गा खोज्न आउनु, ढुङ्गा हन्ट गर्दैछौँ।
ढुङ्गा खोज्न, ढुङ्गा हन्ट गर्दैछौँ।
खोइ यहाँ अब यता त झन् छैन नि ढुङ्गा।
ल यहाँ चाहिँ हाम्रो अर्को बहिनी ढुङ्गा हन्टिङमा हिँडिरहेको छ।
अन्त त फुटिजान्छ जस्तो छ त,
ढुङ्गा भेट्यो। यहाँ आगो पनि, यहाँ पनि उयो आगो नै पोक्लेको छ।
फुटिजान्छ जस्तो त नि,
ठिक ठिक छ त, यही
ए सिमेन्टको पो रहेछ तर यो।
फुट्छ यस्तो त।
सिमेन्टको होइन नि? ए ओके,
तर यही होइन नि।
चल्छ चल्छ चल्छ।
भरे ड्याम्मै पड्केर अनि मान्छे नै गायब हो भने
ल यो त एउटा बोक, म एउटा बोक्छु।
खै म बोक्छु, म बोक्छु ल्याऊ।
मलाई सानो यो त पड्किहाल्छ नि। यो पनि साह्रै आश गरेर भर्न पर्ने हो झोली होइन।
तर यो पनि
कोही भरे खाना पकाउँदा पकाउँदा पटाक्क पड्केर उछिट्यौँ भने हामी
सो चाहिँ अहिले बिबिक्यूको लागि चाहिँ यहाँ यही ठिक छ ढुङ्गा त्यही।
मोटो छ तल पड्किन्छ क्या दाजु, तपाईँले बुझ्नु भएको छैन क्या।
खोइ लता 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 ढुङ्गा
मैले त अब कहिले खाएको भएको।
तिम्रो तल भारी हुन्छ कि बोक्नु।
सो यहाँ चाहिँ अब फेरि
अब पानीले भिजेपछि त झन् फोहोर भइहाल्छ नि। अनि ए पड्किहाल्छ नि झन् पानीले भिजेपछि त झन्।
कसरी फोहोर हुन्छ? बालुवामा खान्छस्? अनि बालुवामा चाहिँ कसरी खान्छस्?
बाल्नु चाहिँ उसले कपडाले पुछ्ने, सुइकासँग कपडाले पुछ्ने, एक लट तेल खनाइदिने, सर तेल तल त झर्छ अनि सबै सफा हुन्छ। अनि त्यसपछि पानीले भिजेछ भने त सकियो हौ मुलाङ।
सिलौटा दामी सुन्दैन अलिक सिलौटा बनाएर
अहिले मार्छ त्यो मान्छे कुकुरले।
त्यही त एकचोटि एक लट हेरौँ न।
भनेपछि आज ढुङ्गामा बिबिक्यू बनाएर खाने, स्टोन बिबिक्यू गर्ने नै गर्ने है, गिभअप नगर्ने।
अँ पुरै स्टोन बिबिक्यू हान्ने आज हामी खत्रीवाला आउनु, गिभअप त नगर्ने।
भनेपछि ढुङ्गा हामीले अझै भने जस्तो ढुङ्गा भेटिएको छैन।
छैन, थाहा छैन। यो चट्किन्छ क्या दाजु, यहाँ होइन, नचट्किने हो क्या ढुङ्गा चाहिँ, नचट्किने चाहिएको क्या।
ए बोक न त्यो एउटा, त्यही बोक।
अनि मेरो यत्रो उचाल्ने खालको हिम्मत भएको भए त
पुरा म यहाँसम्म यो लाने नि त फाइनली। ल फाइनली हामी अब ढुङ्गा भेट्यो।
ढुङ्गा भेट्यौँ। त्यही पनि आइज त अलिक सानो छ, केही हुँदैन, चल्छ काम।
भयो भयो।
सानो भयो नि त हो, तर पनि दिनभरि टाइम लाग्छ।
छोड्न त अब रातभरि हाम्रो काम के छ, पोल्दै पड्किँदै खाने। मेन चाहिँ पड्किनु भएन, मोटिभ चाहिँ त्यही हो क्या हाम्रो, पड्किनु भएन।
ढुङ्गा चाहिँ बार्बिक्यूको लागि ढुङ्गा चाहिँ पड्किनु भएन आगोमा राख्दा होइन।
अब
ल
पड्किनु त जुनै पनि बगरको ढुङ्गा पड्किन्छ नि क्या, पड्किनु।
पड्किन्छ है। त्यसो भने दुईवटा लगिराख्नु नि त।
त्यही त अँ ल दुइटै ल
आगो बल्न सुरु भयो, फायरवर्क्सको लागि सुरु भयो है।
ए मम्मी भुजा लगिदिनु न।
अब हाम्रो यो चाहिँ बिबिक्यूको लागि हाम्रो बहिनीले चाहिँ अब बिबिक्यू बनाउने ठाउँ बनाउँदैछ।
रेडी हुँदैछ है।
सो फाइनल्ली हामीले चाहिँ माथिबाट खोजेर
यो त आगो नि उयो भयो है।
अँ
लिएर आइयो। अब हामीले दुईवटा स्टोन लिएको छ ढुङ्गा। सो यहाँ बिबिक्यू, सो बिबिक्यू खाने मान्छे चाहिँ उहीँ हुनुहुन्छ स्पेसल्ली है।
हे ब्राभो, म छु च्वाचेको, I love you च्वाचे, च्वाचे लभर।
उहाँ चाहिँ सोचे लभर। सो फायरवर्क सुरु भयो,
के गर्ने, आफ्नो त हेर्नु नाक पनि नेप्टी, आँखा नि चिम्रे होइन, ट्वाक्क च्वाचे खानै जन्मेको जस्तो छ क्या म चाहिँ।
त्यस्तै लाग्यो मलाई पनि।
च्वाचे लभर हो नि त म त।
यता पनि देखाइदेऊ नि त, यता हाम्रो कस्तो काम गरिरहेछ उहाँले त यहाँ।
मेरो साथी माई ढ्याङ ढ्याङ काम गरिरहेछ।
ल ब्रदरहरूलाई नमस्ते।
नमस्ते।
के बन्दैछ क्या यहाँ?
हाम्रो यो चाहिँ लजानिया भन्छ होइन।
लजानिया।
अब
यो चाहिँ पिज्जा,
अब के अरे के भन्छ खोला पिज्जा, अनि नेपालीमा भन्दाखेरि बिरयानी हाम्रो यहाँ चाहिँ।
बिरयानी, बिरयानी।
अनि भेजिटेबल छ, सस, यसमा चाहिँ हजुरको मसरुम सबै भेजिटेबल, प्याज स्याज नेपाली भेजिटेबल सबै।
यो चाहिँ के, यो चाहिँ पुरा
त्यसपछि हाम्रो चिज छ, पास्ता रेडी छ,
पिज्जा पास्ता रेडी। अनि यता हाम्रो बुढोको के छ?
All good.
Pasta बनाउँदै हो? ल राम्रो राम्रो। सो यो चाहिँ हाम्रो यो किचन 5 स्टार किचन हो नि त त्रिवेणीको, यो चाहिँ हाम्रो 5 star kitchen.
हजुर हजुर,
Vlogger?
Yeah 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 yeah, how are you boss?
Yeah. Oh.
It's good evening. How you feeling?
No, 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 no.
No?
I'm feeling good.
Okay okay.
Yeah.
So how is your trip?
Yeah, my trip was fine. These are really nice guys.
Really?
Yeah.
Yeah. He's a local guy from here.
के हुँदैन नि दादा?
अहिले यहाँ आउनु नि, त्यहाँ भेट हुन्छ नि, त्यहाँ डान्स सान्स हुन्छ है त, त्यहाँ भेटौँ। सो यहाँ चाहिँ भइरहेछ हाम्रो चाहिँ अब यो गोराहरूको खाना चाहिँ यसरी बन्छ, मजाले चाहिँ चिल गरेर पार्टीहरूलाई चाहिँ यो हो नि त लाइफ। सबै उनीहरूको खानाको डिसहरू चट्ट यसरी गरेर चाहिँ राखेको छ। So here we go. Good morning all from Triveni. So यो चाहिँ बिहानको नजारा हो। सो हाम्रो चाहिँ यताको नजारा क्याम्पिङहरू यस्तो छ, सामान्य छ। मर्निङ है ब्रदर, गुड मर्निङ। सामान प्याकिङ हो? हो। मर्निङ ब्रदर, सामान प्याकिङ अब चल्दिने हो।
मर्निङ ब्रदर। हजुर, सामान प्याकिङ ब्रेकफास्ट हुँदैछ।
ए ब्रेकफास्ट कति बजे यहाँबाट? यो के हो, के बन्दैछ क्या फेरि बिहान बिहान?
यो चाहिँ खिर भन्छ के अरे, गोरा खिर।
ओके। अनि यिनीहरूले खिर पनि खान्छ? कहाँबाट फेरि गोरा खिर खान्छ होला यार?
यहाँ छ बिहानको पाइनएप्पल।
ओके, बिहानको पाइनएप्पल है।
मर्निङ है, मर्निङ।
Morning morning morning.
हामी यहाँबाट 9:30देखि हामी काठमाडौँ।
यहाँबाट कता लागिन्छ अब? काठमाडौँ है आज। सो तपाईँहरूको लास्ट डेस्टिनेसन पोइन्ट हो नि त।
हजुर, यो हजुर
फेरि अर्को ट्रिप छ कि छैन हाम्रो?
छ, तर अर्कै खोला कालीगण्डकी भन्ने मध्यमा।
अर्कै खोला है। अब यता आइ हुँदैन?
अब यता आउँदैन होला, आयो भने हामी गर्मी महिना आउँछ कि।
ए गर्मी पनि चल्छ यहाँ है। Thank you है, भेट भयो, खुसी लाग्यो।
अनि सुताइ राम्रो भयो हजुरको?
सुत्दा यस्तो सानो टेन्टमा गाह्रो भयो यार, सुत्नै सकेको छैन म। सो यो चाहिँ अब हाम्रो नेदरल्यान्डको गाइजहरूको चाहिँ यो फुड। सो यसरी चाहिँ क्याम्पिङ यसरी राखिएको छ हो।
कफी खानु नि,
सो हाम्रो ब्रदरले चाहिँ मलाई कफी अफर गर्दैछ, thank you brother.
कफी खाने Coffee खाने आउनुहोस्।
गोराले खाने कफी होइन, हाम्रो ब्रोले पनि खाने कफी, हाम्रो ब्रोले खुवाएर thank you.
Okay.
How is you sleep?
I slept very well. Yes.
Okay okay, I can feel it. So yeah, because you looks fresh.
What can you feel it? Yeah, I look fresh. Oh, thank you.
Yeah.
Thank you.
So अब त्यो भएर पनि यहाँ
What can you feel?
So यो अब तपाईँहरूले गार्बेज बिनहरू चाहिँ होइन कसरी यसलाई चाहिँ युज गर्नु, किनकि यो त प्लास्टिक त एकदम यो खतरनाक चिज हो।
हजुर हजुर, हामीले चाहिँ के गर्छ भने सकभर इम्पोसिबल रियुज गर्न मिल्ने पोसिबल छैन भने चाहिँ त्यो गार्बेजमा जान्छ। हेर्नुहोस् जस्तै अब यो यसलाई भन्छ क्यान्डल ब्याग, योमा क्यान्डल हुन्छ, नाइटमा बल्छ। अनि यसलाई चाहिँ अब गार्बेज गरे पनि भयो।
Candle bag, okay
यो चाहिँ हामीले पखालेर फेरि रियुज गर्छ। यो भनेको हामीले थर्ड ग्रुपसम्म चलाइसक्यो। यो चाहिँ हाम्रो अब नेदरल्यान्ड ग्रुपको थर्ड ग्रुप। अनि योमा चाहिँ Impossible छैन भने त्यसपछि हाम्रो फोहोर हेर्नु होला, त्यो फोहोर चाहिँ यिन 12 दिनमा निस्केको फोहोर देखाएको।
okay, so nice. Okay, 12 डेजको एकदम यो त मिनिमाइज हो नि त, एकदमै थोरै क्या।
यो क्यान्स यता छ। अनि इम्पोसिबल गार्बेज भनेको अब तपाईँको यो नचल्ने, तर पोसिबल भने हामीले सब त्यहाँ प्लास्टिक छन्, तर सबलाई पखालेर हामीले फेरि रियुज गर्छौँ।
ओके ओके ओके, कतिवटा हुन्छ? फेरि रियुज है।
यिनीहरू मध्येमा सब यिनलाई पखालिन्छ, सब पखालेर सुकाइरहेछ। यो पखालेर यो प्लास्टिक चाहिँ एकदम बलियो, तर हामीले चाहिँ योमा चाहिँ सकभर नेचरलाई खराब नगरौँ भन्ने हाम्रो उद्देश्यले खोलामा हिँड्छ।
Okay okay okay, so nice.
अनि खोलामा हामीले लगभग प्लास्टिक भन्ने चिज केही पनि फाल्दैनौँ। अनि हजुरहरूले पनि त्यति चाहिँ ध्यान दिनु होला खोलालाई।
So guys, this message for all peoples and all Nepalese people. So be careful and awareness message for everyone. नाइटको चाहिँ आजको यहाँको वासस्थान सकेर चाहिँ यहाँ अब जाने प्रिपेयरमा होला। त्यही भन्दा पनि अब हामी पनि यहाँबाट चाहिँ मुभ आउट हुने प्रयास गरिरहेका छौँ। अब यो अहिले यस्तो छ कन्डिसन, अब उहाँले यसलाई कसरी चाहिँ फोल्ड गर्छ होइन, म तपाईँहरूलाई फेरि बिचमा देखाउने छु।
ल हेर्नु,
यहाँबाट चाहिँ अर्को नदी आएको छ।
यस्तो दामी पिग्रा मैले रातभरि आगो तापेर बसेर है। पर हाम्रो दाजु हुनुहुन्छ, मेरो आदरणीय दाजु। दाजु चाहिँ पर सावर लिनु हुँदैछ। सी यस्तो चिसोमा म त यति जग्गामा यति पानी लिएर त्यही पानीले छिस गरेर मुख धोएको, दुई सन्ध्या धुए गरेर। दाजु मर्निङ कस्तो भयो हजुरको? कस्तो लाग्यो? निन्द्रा मिठो आयो कि आएन हजुरलाई?
लागो।
लाग्यो? आम्बो दाजु त रोबोट जस्तै लाग्यो आयो मात्रै भन्नुभयो त दाजु। त जाडो भएको भएन हजुरलाई?
भएन, जाडो भएन,
जाडो भएन है? जाडो भएन। कस्तो न्यानो नि, बेलुका कस्तो जाडो थियो तर टेन्टभित्र जाडो।
जाडो आगो तापेर कुरिरहेको।
एक्ज्याक्टली। यो चाहिँ मेरो साथीको रिसोर्ट बन्दैछ। यहाँ सबै जति देख्नुहुन्छ नि यो बगरमा टक्कसँगले कटेजै कटेज बन्छ। अनि यो चाहिँ किचन हो। अनि यहाँनिर चाहिँ कटेजहरू बन्छ झिलिमिली, यस्तो प्रिटी देख्छ। त्यसपछि हाम्रो यहाँ आदरणीय मामाजी है, ढोक दिया मेरो मामा, कस्तो छ?
है हजुर नमस्कार सबैजना, ढोकिया सबैजना त्रिवेणी यो पवित्र स्थल यो त्रिवेणीको सङ्गममा सबैजना घुम्न आउनु होला, सबैजनालाई निम्तो।
Good morning.
अनि यहाँ रिसोर्ट पनि भर्खर बन्दै गरेछ यो, अनि यहाँ बस्न खान घुम्नलाई धेरै राम्रो छ, सबैजनालाई निम्तो।
निम्तो। हजुर हजुर। ए ढोक दिया। यता मेरो प्यारी देमा है, ए देमा चाहिँ हतार पतार अब हाम्रो लागि भनेर चिया सियाको बन्दोबस्त गर्नुहुँदैछ। ए हाम्रो आदरणीय दाजु, गुड मर्निङ दाजु। ल दाजु चाहिँ भर्खर फ्रेस भएर आउनुभयो। यस्तो खोलाको चिसो पानीमा जाँगर चाहिँ हो रहेछ होइन। हेलो छेजलो दाजु, ढोक दिया। हाम्रो ह्यान्डसम दाजु टक्कसँगले प्याकिङहरू हुँदैछ ड्याङ्की ड्याङ है टक्कसँगले। अनि यहाँ अरू दाजुहरू हुनुहुन्छ। Hello guys, how you doing? How was this morning? Is it good this morning? Good?
Very good, yeah.
Where you from?
From the Netherlands.
Oh, Netherlands. Sounds good.
Where are you from?
I'm from Nepal only.
चाहिँ यहाँबाट हाम्रो साथीहरू चाहिँ त्रिवेणीबाट चाहिँ अब एक्जिट भएर चाहिँ उहाँहरूको अब फाइनल डेस्टिनेसन यहाँ रहेछ। हाम्रो यो नेदरल्यान्डको गाइजहरू लिएर चाहिँ यहाँबाट आज चाहिँ लास्ट डेस्टिनेसन उहाँहरूको यहाँबाट सिधै अब क्याट्स ब्याक हुँदैछ। सो यो चाहिँ जाने प्रिपेयरमा कसरी यसलाई चाहिँ फेरि प्रिपेयर गर्ने, पानीमा जाने भनेर चाहिँ उहाँहरू यसरी चाहिँ बबाल गरिरहेको छ। अब यहाँबाट चाहिँ उहाँहरू निस्किने हुन्छ। See the ready for move. कस्तो राम्रो आएको भने
यहाँ बसेर जाँदाखेरि त लाइफ ज्याकेट चाहिन्छ र?
चाहिन्छ नि त्यो विक्रम दाइले लगाएको एक्स्ट्रा हो, अनि रिस्क नलिने। अब आफू खसेपछि फेरि त्यो छाल एकदम डह्रो छ।
Hey, guys! Spray! He has no spray deck.
ला अलि खिचिसक्यो हेर्नु।
तपाईँहरू बगेपछि माथि आउनु सक्दैन,
पानीमा गाह्रो छ।
हेर्दाखेरि सजिलो मात्रै हो।
गो
ये ब्राभो! ये
कति स्पिड जाँदो रहेछ हेर्नु त, ठुलो भन्दा स्पिड छ यसले।
अनि
पराको त्यो जुम गरेको थियो है, खावालुङमा खेल्छु भन्छ उनीहरूले।
दाजुहरू चाहिँ खेल्नु
त्यहाँ खेल्छु भन्दैछ उहाँ, खेल्दैछ त्यहाँ।
दाजु हुन्छ नि। वाउ ब्राभो, कस्तो दामी
हेर त खेलेको त्यहाँ त खेलेको।
हालै खेल्न पाउँछ।
अब यो त्रिवेणीबाट चाहिँ लगभग 9 बजे अब यहाँबाट हामी निस्किँदैछौँ। यहाँ चाहिँ हाम्रो निमा बहिनीलाई चाहिँ अब
मामा आउनु त छिटो छिटो मामा सकिन आँट्यो। बाँच्नु चाहिँ यसलाई हाँस खेला गर्ने हो।
म त आँखै चिम्लेदेखि
ह्युज फेसिलिटिज अनि
ल एकचोटि पक्रिदिनु दाजु,
हस्पिटालिटीको लागि चाहिँ धेरै धेरै धन्यवाद।
ल आउनु ल।
धन्यवाद।
सो
मैले त टिप्स पनि पाएँ आज त।
See you next time again. आजको one night stay Triveni क्याम्पको चाहिँ मेरो यहाँ बसाइ सकिएर चाहिँ अब यहाँबाट चाहिँ फेरि म ब्याक टु धरान हुँदैछु। सो अब चाहिँ यहाँ 9 बजे चाहिँ हामीलाई बोटले अब उठाउँछ, यहाँबाट बोट माथितिर गइरहेछ होइन। फेरि यहाँबाट बोटबाट जान्छु अनि यहाँबाट यिनीहरूले हामीले कहाँ ड्रप गर्छ भने चाहिँ बाह्र क्षेत्रमा हामीलाई ड्रप गर्छ। बाह्र क्षेत्रमा चाहिँ मेरो स्कुटर त्यहाँ छ।
अब चाहिँ हाम्रो त्रिवेणीको आजको रात कटाएर फेरि बिदाई लिँदैछौँ। अनि हाम्रो यी दाजुहरू पनि हुनुहुन्छ है। हेलो दाजुहरू, हेलो एभ्रिवान, ए सबैजनालाई ए अब चाहिँ हामी यहाँदेखि बिदाई लिँदैछौँ।
ल चल है, मलाई
पर मेरो साथी निमा निमे भाइ, मामाश्री भाइ, जय नेपाल, दामी। ओइ ओइ सुई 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 जस्तो ल दाजु, ओइ दाजु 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 इपी गयो त ल, ल तपाईँ पक्रेर बस्नु है, म यता बस्छु। हेर्नु चतरा भनेको नि इपिक रमाइलो ठाउँ हो। खलुङको ढुङ्गा भर्खरै क्रस गरेर आयौँ। यसी म तपाईँलाई देखाउँछु ल कस्तो देखिन्छ भनेर। हेलो एभ्रिवान, ये हेर्नु है कस्तो यस्तै गर्ने ल। ये पक्रिनु है मजाले सबैजना। अब यहाँ सिङ सिङ हुन्छ होला। फिसिङ गर्न आउनु भएको दाजुहरूले आज?
हो
ओहो हेर म गलत टाइमिङमा आइपुगेछु नि त थ्यात्तेरिकी।
हजुरको शुभ नाम? न प्रवीणा राई। अनि यहाँ कसको इन्तजारमा हो? बोटको पर्खिएको। यता घर कता? बस।
भाइ अनि नागबेली त टन्नै टिपेर ल्याएछौ त नि, काटेर ल्याएको हो यो भाइ? अनि यो नागबेली दामी बिक्री हुन्छ यहाँ?
बिक्री त हुन्छ।
बिक्री हुन्छ। कसरी दिन्छ भाइ यो? 25-30ले दिन्छ है। आमामामा हल्का चन्दन चन्दन लाएर बेच कि ठ्याक्कै 100 रुपियाँ 200 रुपियाँमा बिक्री भइहाल्छ चन्दन चन्दन लाएपछि। घस घाँस पार न अलिकति।
कामलाई रेस्पेक्ट गर्नुपर्छ, काम गरी खानु लजाउनु हुँदैन।
ए गर मेरो भाइ, ल टन्न पैसा कमाऊ, गाट्टिस होला मेरो भाइ। ल ओके मेरो भाइ। अब चाहिँ हामी यहाँदेखि चाहिँ बरा क्षेत्र आइपुग्यौँ दाजु र म होइन। अनि बरा क्षेत्रबाट चाहिँ अब हामी चतरा जान्छौँ। चतरामा गएर हाम्रो एकजना बहिनी छ आशा भन्ने बहिनी, त्यो बहिनीकोमा गएर यसो खानासाना खान्छौँ होला है। अब यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ अब बरा क्षेत्र है, बरा क्षेत्र। अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ अब कुले है। लाग्यौँ है लाग्यौँ बरा क्षेत्र हेर्न सक्नु ल हेर्न सक्नुहुन्छ है तपाईँले। ल हामी आइपुग्यौँ। नागबेली यसरी बेचिँदो रहेछ है त। यो नागबेली चाहिँ मैले घरमा यति धेरै लगेर राखेको छु है। आमामामामा हेर्नु त यी आमा। ल यो चाहिँ हाम्रो बरा क्षेत्रको मेन गेट। अब हाम्रो म तपाईँलाई उहाँ बोलाएर एउटा पुल देखाउँछु, त्यो पनि पुल दामी छ क्या। सक्नुहुन्छ साथीहरू, यो पुल चाहिँ मलाई आउँदै पछि क्या खिच्न मलाई चाहिँ कस्तो मनपर्छ क्या यो पुल चाहिँ मलाई। हेर्नु है कस्तो अर्कै क्या एन्टिकवाला छ क्या यो पुल चाहिँ। हेर्नु न यो पुरानो त्यो आम्बो बाबाजी कस्तो दामी, आम्बो जटा क्या दामी थियो यार त्यो बाबाजीको। साथीहरू अहिले चाहिँ हामी चाहिँ ठ्याक्कसँगले खाना खाने ठाउँमा पनि आइसक्यौँ। यो चाहिँ हाम्रो बहिनीहरूको खाना खाने ठाउँ है, होटल छ यहीँ हाम्रो मामा शिवा मामा ढोकदिया। ल अहिले चाहिँ हेर्नु त यहाँ हामी टक्कसँगले हाम्रो बहिनीहरूकोमा खाना खाने ठाउँमा आइपुगिसकेका छौँ है। अब यहाँबाट चाहिँ हामी मामसाम खाएर यी हाम्रो यी दाजु हुन्छ पाउनु है, यी दाजु चाहिँ यहाँ गफ गर्नु सेन्ट्री भएर गफ गर्नुहुँदैछ होइन, ए टक्कसँगले है त। हेलो भाइ, सन्चै हो भाइ? ए अब ढोकिदिया, चिन्नु हुँदो रहेछ। ढोकिदिया दाजु, ढोकिदिया दाजु। दाजु यहाँ एप्स हान्न आँट्नु भएको रहेछ है। म त गम्भीर स्थिति पो छ त। ए हो ल ल, ए हो ल ल दाजु खुसी लाग्यो। यता दाजु माम खानु हुँदो रहेछ। ल मस्त खानु दिएको, अहिले खाइसकेर गफ गरौँ है त। ल ओके मेरो बहिनी। ल यहाँ म आज हिजो त्रिवेणीमा बसेको बिजोग हाल्न छ, धुलै धुलो बाल्लै बाल्ला छ। सही साथीहरू अब चाहिँ हामी यहाँबाट खाना खाएर निस्किसक्यौँ है। खानासाना खाइपी भएर टक्कसँगले हामी जाँदैछौँ धरानतर्फ। आउनुहोस् धरानमा गएर भेटौँ। पहिला उखुको जुस खान्छु अनि मात्रै भेट्छु ल। ल फाइनल साथीहरू हाम्रो चाहिँ यो उखुको जुस खाने ठाउँमा आइसकेको छौँ। म हिजो खाना नपाइकन गएँ भनेर फेरि आज म फिर्ता आएको है। टक्क अब यो जुस खाने।
अनि चल्ते बन्ते आजको हाम्रो भ्लग चाहिँ यो जुसबाट एन्डिङ है